अहिले बङ्गालको स्थिति परिस्थिति 26,000 टिचर्स घोटालाको विषयहरूमा जुन प्रकारले सुप्रिम कोर्टले भर्डिक्ट निकाल्यो अघि, अनि हाइकोर्टले एकदमै यसको भर्डिक्ट निकालेर यो इलिगल हो, यसलाई अब यो जति पनि छ यसलाई चाहिँ अब सबैलाई खारिज गर्नुपर्छ भनेर भनेको थियो। त्यो आधारमा सुप्रिम कोर्टले पनि एकदमै यसलाई एकदमै इलिगल यो जुन एउटा भएको छ पैसा रुपियाँ दिएर यो नोकरी पाएको छ भन्ने कुराहरू राखेका छन्। अनि यो चिजहरूमा सुप्रिम कोर्टले अस्तिको दिन मात्र भर्डिक्ट निकाल्यो। त्यो भर्डिक्ट निकालेपछि अब 26,000को फ्यामिलीको, अब 26,000 इन्टु 5 कति हो, त्यो घरको सन्तान उसको फ्यामिलीहरू त्योसँग हजारौँ करोडौँ मान्छे जोडेको हुन्छ, त्यसको घर परिवारको सबै कुरो नष्ट भएर जाँदैछन्। अनि आज म च्यानलबाट के भन्छु भने दार्जिलिङमा पनि यस्तो घोटालाहरू पैसा खाएर पैसा लिएर घोटाला गर्ने टिचरहरूको नियुक्ति गराउने, अघि पैसा दिएर बिचराले गरे पायो काम, तर यहाँ लिडरहरू, यहाँनिर धन्दाबाजी गर्नेहरू, नेताहरूले चाहिँ आफ्नो घर बार बिल्डिङ बनाएर त्यो पैसाले ऐस आराम गरेर जुन प्रकारको आज उहाँले गतिरोध लिएको छ नि, त्यसको चाहिँ हामी भण्डाफोर पार्नलाई चाहिँ हाम्रो युवातर्फबाट चाहिँ अब हामी रिले अनसन बस्छौँ कि यो जति पनि दार्जिलिङमा टिचर्स घोटालामा भएका अहिले उहाँहरूको सुप्रिम कोर्टमा स्टे छ, यो स्टे हटाउन अब हाम्रो युवा जमातहरू चाहिँ अब चौरास्ताको आँगनमा केही दिन पछाडि हामी यो एउटा रिले अनसन बस्नेछौँ। यो पनि आज यो च्यानलद्वारा हामी बताउन चाहन्छौँ। यही चिजहरू छ। आज मिरिकको भ्रमणमा आउँदाखेरि मेरो मिरिकको सम्पूर्ण टिमहरू अनि यो टिमहरूसँग बात भयो। अनि हाम्रो आउने दिनहरूमा बिहिबारको दिन हाम्रो एउटा सेन्ट्रली मिटिङ छ, त्यसमा अब हाम्रो दिल्लीमा भएको वार्ताको विषयहरूमा त्यति बेलै हामी खुलासा गर्नेछौँ, त्यो दिनै हामी बातचित गर्नेछौँ। र एकदमै मान्छेले केही कुरो गर्दाखेरि पहिला निहालेर गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ मैले मेरो प्रतिनिधिलाई जनाइदिएको छु। र धेरै धेरै आजको दिनमा उहाँसँग भेटघाट धेरै लामो समय आज मिरिकमा केही दिन अगाडि म आएको थिएँ, त्यस पछाडि एउटा हाम्रो आवाज एउटा कम्ती थियो र आज म यो पूजामा आउँदाखेरि फेरि हाम्रो प्रतिनिधिसँग बसेर उहाँहरूको पनि जिज्ञासु बिचरा आइदिनै पर्छ, तपाईँ पूजामा बसिदिनुपर्छ भन्ने, अनि उहाँहरूको मन्तव्य पनि के दिल्लीको वार्तामा के हो कसो भन्ने कुराहरू। तर आज म त यो विषयमा खुलासा गर्न चाहदिनँ। बिहिबारको दिन हाम्रो मिटिङ छ र उहाँहरूलाई पनि एकदम सबैलाई आइदिनु। नमस्कार।